www.newslaya.com.
नमस्कार दर्शकवृन्द, न्युज लाइभ टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी न्युज लाइभ टकमा आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विषयमा केन्द्रित हुनेछौँ र आज हामी सुनसरीको क्षेत्र नम्बर 2 को प्रदेशसभा कका नेकपा एमालेका उम्मेदवारसँग हामी कुराकानी गर्न गइरहेको छौँ आसन्न निर्वाचनको सेरोफेरोमा। र हामीसँग उपस्थित हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 2 कबाट प्रदेशसभाका उम्मेदवार, खास गरी नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट वाम गठबन्धनका उम्मेदवार भन्नुपर्छ, सर्वध्वज साँवाजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
स्वागत।
निर्वाचन आउन अब त 10-11 दिन बाँकी छ है, के छ दौडधुप निकै बढिरह्यो होला है यतिखेर?
अहिले हामी घर दैलो कार्यक्रममा व्यस्त छौँ। बिहान 6 बजीदेखि बेलुका 7-8 बजीसम्म नै यो घर दैलो कार्यक्रम, भेटघाट कार्यक्रम, मतदाताहरूसँग सजीव सम्पर्क गर्ने काममा लागिरहेका छौँ।
अनि अहिले अब नजिक छ मिति होइन, कति घर सबै घर दैलोमा घर घरमा गएर भेट गर्नुहुन्छ कि कसरी प्रचार गरिराख्नु भएको छ?
हामी दुई खाले प्रचार प्रसारमा अगाडि बढेका छौँ। एउटा त घर दैलो पनि गर्छौँ र कोही कोही ठाउँमा टोल भेला गरेर कोण सभाको रूपमा गइरहेका छौँ। साथसाथै मतदाताहरूलाई कसरी मत हाल्ने त्यो स्याम्पलिङ ब्यालेट पेपर लगेर त्यो पनि सिकाउँदै हामी अगाडि बढिरहेका छौँ।
चुनावको बेला तपाईँहरू जानुहुन्छ जनता समक्ष होइन, अलिकति जनताले नेताहरूलाई नजिकबाट चिन्ने, देख्ने, भेट्ने, बोल्ने मौका पनि पाउँछन् यतिखेर। के छ जनताहरूले के भन्छन्, सर्वध्वज साँवालाई जिताउनै पर्छ भन्छन् कि के भन्छन्?
एकदम खुसी, सबभन्दा बल्ल हामीले फेरि साँवालाई पायौँ। पहिलाको मेयर अब त्यस्तो काम गर्ने मान्छेलाई बल्ल पार्टीले पनि मौका दिएछ, हाम्रो पनि भाग्य खुलेछ भनेर अत्यन्त उत्साहित ढङ्गले आएर आफ्ना समस्याहरू बताउने, समस्याहरू राख्ने र यी काम गरिदिनु पर्यो, जित त तपाईँको निश्चित छ भन्दै अत्यन्त उत्साहित ढङ्गले मतदाता महानुभावहरू आइरहनु भएको छ।
जस्तै तपाईँले भन्नुभयो पहिले पनि मेयर हुनुहुन्थ्यो, इटहरी नगरपालिका हुँदाखेरिको पहिलो मेयर तपाईँ हुनुहुन्छ होइन, त्यतिखेर जनताले पनि तपाईँलाई एकचोटि जिताएर पठाए, जनप्रतिनिधि बनिसक्नु भएको थियो। त्यो आधारमा पनि एउटा मूल्याङ्कन गर्छन् जनताले कि त्यतिखेर के काम गरेको थियो मेयर हुँदाखेरि अनि अहिले जिताउने भन्ने तरिकाले त्यो तरिकाले मूल्याङ्कन गर्छन्। के गर्नुभयो त्यतिखेर अहिले र अहिले चाहिँ प्रदेश सभाका सुनसरीको 2 कका जनताले तपाईँलाई भोट दिनैपर्छ?
त्यस बेला अब बजेटको कमै थियो, 1 करोड 70 लाख मात्रै बजेट थियो, 70 लाख जस्तो कर्मचारीहरूमा खर्च हुन्थ्यो। 1 करोडको बजेटले मैले सायद नेपाल अधिराज्यमै पहिलो होला, नगरपालिकाले 60% र जनताले 40%, 60-40 को अवधारणा ल्याएर मैले जनतालाई आह्वान गरेँ। जसअनुसार यहाँ अब सबै बाटाघाटाहरू जो पुल पुलेसाहरू थिएनन्, बाटोघाटो सबै हिलो कादो थियो, त्यसमा सबैलाई ग्रेभलिङ गर्ने, आवश्यकता अनुसार पुल पुलेसाहरू निर्माण गर्ने कामहरू गरियो। र उल्लेख्य कामहरूमध्येको भन्दा यो बुद्ध हटियाको जुन त्यो एउटा पुल जहाँ नितान्त त्यो त्यहाँको जमिन वारी र पारी थियो, त्यसलाई जोड्नु आवश्यक थियो। त्यो करिब 19 लाखमा नै निर्माण गरेको पुल हो। त्यो एउटा महत्त्वपूर्ण हो। अरूबाट भएको भए सायद त्यो करोडभन्दा बढीले भन्दा कमले बन्दैन थियो। अब नगरपालिका प्राङ्गणको त्यो पोखरी जो थियो त्यहाँ अब हिलो कादो अनि त्यहाँ छेउमा भैँसी गोठदेखि लिएर अब हाम्रो मल्लिक साथीहरू बस्नु भएको थियो। त्यसलाई मैले बुढी खोला साइडमा स्थानान्तरण गरेर त्यो पोखरीलाई चाहिँ एउटा सुन्दर मेचीकाली पोखरीको रूपमा निर्माण गरेर त्यसको बिचमा विचित्रेश्वरी मन्दिर समेत निर्माण गरेको थिएँ। त्यो एउटा महत्त्वपूर्ण काम भन्ने लाग्छ। अर्को त्यो 2 र 3 नम्बरको सीमामा रहेको जङ्गल साइडमा जुन झाडी र झ्यासर घारी थियो, त्यहाँ एउटा 6-7वटा ताल तलैयाहरू थियो। त्यसलाई अध्ययन गरेर यहाँ एउटा पार्क बनाउन सकिन्छ, पिकनिक स्थल बनाउन सकिन्छ र पर्यटनको सुरुवात गर्न सकिन्छ भनेर ताल तलैयाको सुरुवात गरेँ।
त्यो एउटा महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। त्यस्तै बस पार्कको निम्ति जहाँ हाम्रो अत्यन्त अव्यवस्थित बसहरू थिए, त्यसले गर्दाखेरि त्यहाँ अहिले जहाँ बस पार्क छ त्यसमा निःशुल्क जमिन व्यापारीहरूसँग मैले 1 बिघा 4 कट्ठा निःशुल्क प्राप्त गरेर त्यो बस पार्क निर्माण गरेँ। साथसाथै त्यो बस पार्क छिर्ने त्यो कलङ्की चोक भन्छन् त्यहाँदेखिको त्यो पुल 20 लाखमा त्यो बनाएको छु उपभोक्ताबाट गर्दाखेरि। यसको साथसाथै पानमारी टु इटहरीलाई जोड्ने जङ्गलबाट बाटो निकाल्ने काम गरेँ। क्याम्पस विद्यालयहरूलाई ठुलो मात्रामा, खास गरेर जनता कलेजलाई ठुलो मात्रामा आर्थिक सहयोग गरेर त्यो भवन निर्माण गर्नमा पनि योगदान पुर्याइयो। अब यस्तै यो ठाउँमा विदेशी पैसाहरू समेत ल्याएर यो सांस्कृतिक भवन निर्माण गर्ने,
नगरपालिकामा रहेको।
नगरपालिका छेउमा रहेको सांस्कृतिक भवन, कवीर स्कुल, तल 9 नम्बरको स्कुल, तत्कालीन 6 नम्बरको स्कुलहरू पनि बनाउने काम विदेशी पैसा दातृ राष्ट्रबाट त्यो लगानी भएको छ। त्यो पनि मेरो कार्यकालमा महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। यसको साथसाथै अब यो इटहरीलाई एउटा ग्रिन बेल्ट सहितको हरियाली बनाउने, बसोबासयुक्त नगरी बनाउने, व्यापारिक नगरी बनाउने काममा मैले त्यसको पूर्वाधारहरू, खास गरेर बाटोघाटो, ठुलो बिजुली, खानेपानी आदिको व्यवस्थामा मैले महत्त्वपूर्ण बजेट प्रवाह गरेर ती कामहरू मैले सम्पन्न गरेको थिएँ। त्यसो भएको हुनाले त्यो यहाँका हाम्रा मतदाताहरूले बिर्सिनु भएको छैन, यी जीवित छन्। अन्य सानातिना कामहरू बिर्सिए तापनि यी कामहरू छन् र त्यस बेलाको मेरो अधुरो सपनाहरू अझै बाँकी छ। ती सपनाहरूलाई पुरा गर्न र यस क्षेत्रलाई अझ सुन्दर क्षेत्र बनाउनका निम्ति मेरो उम्मेदवारी हो, होइन।
ठिक छ, तपाईँले आफूले गरेका केही कामहरू भन्नुभयो, महत्त्वपूर्ण कामहरू। जस्तै मलाई अलिकति तपाईँले तालतलैया जुन अहिले एउटा आन्तरिक पर्यटकको केन्द्रको रूपमा रहेको छ होइन, एकदम धेरै यतिखेर त पिकनिक खाने सिजन पनि छ, स्वदेशी पर्यटकहरू धेरै आउँछन्। अब यो नगरपालिकाभित्रको पोखरीको व्यवस्थापन होइन, बस पार्कलाई त्यहाँ लाने कुरा, अब यहाँ ग्रिन बेल्ट बनाउने कुरा, यो कुराहरू तपाईँलाई कसरी त्यतिखेर आयो, कसैले सुझाव दियो कि कसरी यस्तो, यसले त इटहरीको मुहार नै बदलिदिएको छ होइन?
म बोल्नु, भाषण गर्नु मलाई अलिक कम आउँछ। मेरो टङ पनि त्यस्तै अब छ, लिम्बू नै हो, लिम्बू टङ छ। तर मलाई एउटा आउँछ, मलाई आफै सोचहरू विभिन्न ठाउँहरू डुल्दा घुम्दा त्यो हेर्छु, त्यसलाई अझ मोडिफाई गरेर अझ वैज्ञानिक ढङ्गले गर्दाखेरि कसरी राम्रो हुन्छ भन्ने कुरो परिकल्पना मलाई आउँछ। त्यसो भएको हुनाले तिनै सोच र मेरो एउटा जुन क्षमताको कारणबाट नै यी कामहरू गरेको हो। अब यो अरूले भनेको भन्दा पनि कतिपय मैले विदेश घुम्दाखेरि देखेका कुराहरू र डिस्कभरी, मेरो अलिकति ज्यादा इन्ट्रेस्ट चाहिँ डिस्कभरी हुन्छ। डिस्कभरीहरू हेर्दाखेरि विभिन्न देशका विभिन्न सहरहरू लगायतका त्यहाँका चाहिँ बाटोघाटोहरू हेर्दाखेरि त्यसबाट मेरो दिमागमा सेटिङ हुन्छ। त्यसले हाम्रो स्थानीय तहमा यहाँको साधन स्रोतले भ्याउने गरी कसरी बनाउन सकिन्छ त्यो सोचेर योजना बनाउँथेँ। पहिला म खाली कागजमा आफै कोर्थेँ, त्यस पछाडि मात्रै म इन्जिनियर र ओभरसियरहरूलाई लु यस अनुसार यसलाई राम्रो डिजाइन बनाऊ, कति इस्टिमेट हुन्छ, बजेट त्यस अनुसारको निकाल भनेर भन्थेँ। अनि त्यस पछाडि त्यसलाई एउटा कार्यरूप दिन्थेँ। यसरी चाहिँ म काम गर्थेँ।
र यो कुरामा सबैको साथ पनि पाउनुभयो होइन। अब इटहरीको बस पार्कको व्यवस्थापन, तपाईँको चोकको अहिलेको हरियाली सुन्दरता, तालतलैयाको विकास, यो त इटहरीवासीले बिर्सिने कुरै भएन नि त।
त्यो त पक्कै नै बिर्सिनुहुन्न भन्ने मलाई विश्वास छ। त्यसै मानेमा फेरि थप मलाई एउटा सुनलाई कसी लगाइसके जस्तो मेरो कार्यकाल, मेरो काम हेरिसक्नु भएको छ।
त्यसो भएको हुनाले फेरि मलाई एकपल्ट यस क्षेत्रको विकास निर्माणको निम्ति थप ती अधुरा सपनाहरूलाई पुरा गर्नको निम्ति अवसर दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
जस्तै तपाईँले अघि भन्नुभयो भावी योजना, तपाईँले अब 5 वर्ष कार्यकाल बिताउनु भयो नगरपालिका हुँदाखेरि होइन, अहिले त नगरपालिका मात्रै सीमित छैन, अरू रामधुनी नगरपालिकाको क्षेत्र पनि समेटिएको छ 2 कमा होइन। अब तपाईँले अघि भन्नुभयो मेरा अरू अधुरा सपनाहरू पुरा गर्नको लागि पनि भन्नुभयो, अबका सपना के छन् त यो क्षेत्रलाई 2 कलाई तपाईँले जितेर जानुभयो भने, जनताले विश्वास गरे तपाईँलाई भने, तपाईँले राम्रो काम गर्नुभएको छ पहिले मेयर हुँदाखेरि भनेपछि तपाईँलाई जिताए भने अब 2 कमा कस्तो संरचनाहरू बन्छ, के बन्छ भनिदिनुहोस् न।
एक नम्बर त प्रदेश नम्बर 1 को राजधानी इटहरीले बनाउने छु भनेर मैले एक नम्बरमा राखेको छु। दोस्रो, यो क्षेत्र अलिकति बाढी प्रकोपित क्षेत्र छ, बाढी नियन्त्रण गर्ने मेरो दोस्रो काम। तेस्रो, अब यो मैले थालेको हरियाली सफा बसोबासयुक्त नगरी बनाउने अर्को मेरो लक्ष्य छ। अनि यो नगरीलाई खेलकुद नगरी बनाउने, प्रदेश नम्बर 1 को राजधानी भइसकेपछि यहाँ राजधानी स्तरको प्रदेश स्तरको गेमहरू हुन्छ, त्यसको निम्ति यो क्षेत्रीय रङ्गशालालाई प्रादेशिक राजधानी स्तरको रङ्गशाला बनाउने पूर्वाधार तयार युक्त, सँगसँगै अरू रहेका खेल मैदानहरू तिनीहरूको पनि स्तर उन्नत गरेर खेल नगरी बनाउने र सबारा युवाहरूलाई खेल जगतमा अन्तर्राष्ट्रिय क्षेत्रसँग पुर्याउने अर्को लक्ष्य छ। ताल तलैयामा मेरो त्यो सुरुवात मात्रै गरेँ, त्यसैले बजेट अभावले धेरै कामहरू गर्न सकिएन। अब केन्द्र र प्रदेशको र नगरको समेत बजेट जोडेर त्यहाँ फन पार्क निर्माण गर्ने, चाइल्ड पार्कहरू थपेर लाने, चिडियाखाना पनि निर्माण गरेर लाने, त्यति मात्रै होइन धरान, सप्तकोशी, इनरुवा, दुबी, विराटनगर, बेलबारीसम्म देखिने त्यहाँ एउटा भ्यू टावर बन्नेछ, जसबाट पर्यटकहरू ओहिरिनेछ। अर्को हाम्रो अब यातायातको चाप धेरै बढ्दै गएको हुनाले इटहरी चोकमा त बनाउनु पर्यो, आकाशे पुलहरू निर्माण हुनेछन्, आवश्यकता अनुसार तर्रामा हुनसक्छ, धुम्कामा, ती ठाउँमा पनि आकाशे पुलहरू पनि निर्माण गर्ने र त्यो त्यसरी एक्सिडेन्ट हुनुबाट जनताको जिउ ज्यान बचाउने यो समेत योजना छ भने यहाँका जति पनि कलेजहरू छन् अहिले पूर्ण आङ्गिक छैनन्, यिनीहरूलाई सरकारी कलेजको रूपमा लैजाने र हाम्रा जनताको छोराहरूले नै यहीँ उच्च शिक्षा हासिल गर्ने व्यवस्था मिलाइनेछ। एउटा कृषि क्याम्पसको स्थापना गरिनेछ। यस क्षेत्रमा 300 बेड भएको ट्रमा अस्पतालको स्थापना गर्ने हामी पहल गर्नेछौँ। कृषि फर्म तर्रा, झुम्काको कृषि तालिम केन्द्र, जुट विकास अनुसन्धान केन्द्र र इटहरी 4 आइतबारेमा रहेको सिप विकास तालिम केन्द्रहरूलाई संयुक्त यिनीहरूलाई जोडेर प्रदेश स्तरको तालिम केन्द्र सञ्चालन गरिनेछ र नयाँ नयाँ अहिलेको आधुनिक किसिमका तालिमहरू सिकाएर सबै बेरोजगारलाई रोजगारीमूलक बनाइनेछ। अब यो बाहेक यो प्रदेशको राजधानी भएको हुँदाखेरि यहाँ एउटा एयरपोर्ट नै चाहिएको छ। हामी अध्ययन गर्दैछौँ। सामान्यतया कृषि फर्म तर्राको माथिल्लो साइड जो संरचना बनेको छैन, लम्बै चौडै पुग्ने रहेछ, त्यसलाई हामी आन्तरिक हवाई मैदान बनाउने पहल पनि गर्नेछौँ 5 वर्षभित्र। त्यस पछाडि अब यो नगरभित्रको केन्द्र प्रदेश नगरको बजेटले यो मेरो जम्मा 12वटा वार्ड पर्छन्। यहाँको कुनै पनि बाटोहरू धुलो ग्रेभल मुक्त पिचको नगरी बनाउने मेरो चाहिँ लक्ष्य रहेको छ। अनि जहाँ खाने पानीहरू अहिले नै ट्युबवेल कुवाको पानी पिरहनु भएको छ, त्यो ट्युबवेल मुक्त ट्याङ्कीको पानी पिलाउने योजना रहेको छ। यस किसिमका यी भए मेरो क्षेत्रभित्रका। सिङ्गो प्रदेशको त अब छुट्टै सपना छ। यहाँदेखि के भनेदेखि ओलाङचुङ गोलासम्म कोशीको गढतिरै गढतिर बाटो खोल्ने, यहाँदेखि इटहरी टु किमाथाङ्गासम्म बाटो खोल्ने, यहाँदेखि सोलु सगरमाथा काखसम्म बाटो खुलाउने र चाइनिज सामान ल्याएर भारतलाई बेच्ने, भारतीय सामान ल्याएर चाइनालाई बेच्ने, यो व्यापारिक नगरी तब हुन्छ। अनि बल्ल चाहिँ यो मेरो सपना जुन यो नगरीलाई व्यापारिक नगरी बनाउने त्यो अझ बढेर जानेछ, यहाँको आय बढ्नेछ, सबैको आय बढ्नेछ, समृद्धितिर हामी जानेछौँ। यी लक्ष्यहरू लिएर मेरो उम्मेदवारी आएको छ। त्यसो भएको हुनाले यी सपनाहरू पुरा गर्नका निम्ति मैले जित्नै पर्छ, होइन राजधानी ल्याउनका निम्ति पनि कमजोरी हुनसक्छ। त्यसो भए केन्द्र प्रदेश सबै दुइटै उम्मेदवारले जित्न आवश्यक छ। अनि मात्रै केन्द्रमा पनि लबिङ हुन्छ, यहाँ पनि लड्डी खेलिन्छ। त्यहाँ के गर्नुपर्छ यो प्रदेशको राजधानी ल्याउनका निम्ति, त्यसको निम्ति पुरा सङ्घर्ष गर्ने र यो इटहरीलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने लक्ष्य लिएको छु।
जस्तै अब अलिकति प्रसङ्ग बदलौँ, यो अब आर्थिक कुरो पनि आउँछ होइन, तपाईँको अब जनप्रतिनिधि भएपछि आर्थिक पारदर्शिताका कुराहरू आउँछन्। अब अहिले देश नै भ्रष्टाचारले गाँजेको छ भन्छन् होइन, स्थानीय तहहरूमा अहिले नयाँ जति जनप्रतिनिधि आएका छन् र पनि एक खालको कर्मचारी तन्त्रको जालो छ, त्यहाँ भ्रष्टाचारले जेलिएका छन् स्थानीय तहहरू भनिएको छ। भर्खरै इटहरी नगरपालिकाको विषयमा पनि केही कुराहरू आएको छ होइन, तर अब तपाईँलाई अहिलेसम्म त्यो कुराले छोएको छैन, कसैले आक्षेप लगाउन सकेका छैनन्। र यसलाई अझै जरैबाट उखेलेर हटाउनको लागि चाहिँ के छ तपाईँको योजना?
म सबभन्दा भ्रष्टाचारको विरोधी हुँ। नगरपालिकामा 5 वर्ष मैले मेयर चलाउँदाखेरि कहाँ कहाँबाट भ्रष्टाचार हुन्छ त्यो मलाई थाहा छ। त्यसैले त्यो दुलोहरू सबै बन्द गर्ने बित्तिकै भ्रष्टाचार बन्द हुन्छ। त्यो म हरेक दोकानमा आफै जान्थेँ, कोटेसन माग्थेँ, हरेक चिज खरिद गर्दा कोटेसन माग्थेँ, कति कति पर्यो, कसको सबभन्दा कम छ भनेर बुझिसकेपछि त्यो दोकानकोमा अथवा त्यो व्यापारीमा आफै जान्थेँ।
आफै जानुहुन्थ्यो
अनि ल कति कमिसन दिने भनेर सिधै कमिसन मागे जस्तो नाटक गर्थेँ। अब मेयर साहब आफै आउनु भएको छ, अरूलाई 15%, तपाईँलाई 20% दिन्छु, पक्का पक्का। त्यसो हो भने त्यो 20% चाहिँ त्यो बिलमा ठक्कै माइनस गर्नुपर्छ, गर्छस् गर्दैनस् भनेपछि एकछिन अकमक्किन्थे।
घटाउनु।
अनि गर्नै पर्यो अब मेयर साहबले भनेपछि ठ्याक्कै त्यहाँ त्यो दुलो बन्द गर्थेँ। मले पहिला राजनीति, भूमिगत राजनीति गर्दा के आवरण थियो भने म ठेक्कापट्टा पनि गर्थेँ, अलिअलि गर्थेँ, भ वर्गको ठेक्कापट्टाको लाइसेन्स थियो मेरो। र भूमिगत राजनीति गरिएको छ, अब खुल्नुपर्ने विभिन्न ठाउँमा कुद्दाखेरि त यो के गर्दैछ भनेर पछ्याउँथ्यो पुलिसले, ठेक्कादार छु है म, ठेक्का गर्छु भनेर त्यो आवरणमा वरपर गर्थेँ। अलिअलि आइडिया पनि थियो। त्यस कारणले म ओभरसियर इन्जिनियरहरूलाई यो पुल यो बाटो कति लाग्छ के लाग्छ सबै एस्टिमेट गरेर ले भनिसकेपछि उनीहरू ल्याउँथे। अनि लोकल रेट दर रेट के छ भनेर ठक्कै अब यहाँ सरकारी दर रेटमा 5000 एक ट्रकको गिटीको 5000 भन्थ्यो भने त यहाँ त त्यस बेला 1500 पाइन्थ्यो। जम्मा कति ट्रक लाग्छ? 700 ट्रक, 700 इन्टु 1500 इन्टु गर्दा ठक्कै निस्किन्थ्यो। ल अनि उपभोक्ताले बोलाएर मैले ठेक्कापट्टा लाइनँ, लाउँदाखेरि यही एउटा पुल लगाएको हो, बाँकी सबै उपभोक्ताले त उपभोक्तालाई बोलाउँथे, ल यतिमा तिमीहरू गर्छौ कि गर्दैनौ, तिमीहरूको 40%ले यति हुन्छ, नगरपालिकाले यति दिनुपर्छ, सम्झौता गर्छ कि गर्दैनौ? गर्छौँ। ठाक त्यहाँ गरेपछि त्यो पनि सिद्धियो।
यो कुरा भयो। अब अलिकति व्यक्तिगत रूपमा पनि आर्थिक रूपमा पारदर्शी हुनुपर्छ भन्छन् होइन, कतिपयले चाहिँ नेताहरूले जितुन्जेल खर्च गर्ने अनि पछि चुनाव जितेपछि त्यसको उपता गर्ने खालको त्यो खालको हुन्छ, देखिरहेको छौँ हामीले। तपाईँ चाहिँ आर्थिक रूपमा कतिको पारदर्शी हुनुहुन्छ, अलिकति जनतालाई मतदातालाई भनिदिनुहोस् न।
मैले जहाँ पनि बोल्दाखेरि अनुरोध गरेको छु, साथी हो, मान्छेको घरबारी नै बेचेर चुनाव लडेपछि मान्छे भ्रष्ट हुन्छन् होइन। अब म हिजो पनि 40 वर्षको राजनीति गरेँ, मैले त्यत्रो धेरै धन आर्जन गर्ने अवसरै पाइनँ, जनप्रतिनिधि 10 वर्ष भएँ। अनि त्यसो भएको हुनाले अब मसँग त्यस्तो धेरै पैसा छैन।
श्रीमती जागिरी ब्याङ्कमा जागिरी हुनुहुन्थ्यो, उहाँको कमाइले हामी गुजारा गर्थ्यौँ। पछिल्लो पिरियडमा श्रीमतीको पनि जागिर सकियो, त्यस पछाडि आर्थिक अलिकति कठिनाइहरू आइलागे। त्यसो भएको हुनाले अब व्यापार व्यवसाय पनि थाल्यौँ। हाम्रो रेडिमेड पसल, हाम्रो इङ्क, साधना ट्राभल, हिकोला कलर, हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल, अनि यहाँ नगरको सेवाको लागि हाम्रो सेफ्टी ट्याङ्की, यो म चलाउँछु।
व्यवसायसँग पनि जोडिनु भएको छ।
व्यवसायबाट पनि जोडिएको छु। यो लेन्टिङ लेन्टिङ हल्लिएर मात्रै काम छैन। त्योबाट मेरो खर्चहरू धान्या छन्, मेरो छोराछोरीले पढेका छन्। त्यसरी म हिजो नगरपालिकामा रहँदा एक पैसा भ्रष्टाचार गरिस् भनेर कसैले अम्ला पनि ठाडो पारेनन्। त्यो समग्र मैले अघि भने त्यस ढङ्गले भ्रष्टाचार पनि नियन्त्रण गरेँ र म भ्रष्टाचार जहाँ पनि त्यसको म विरोधी हुँ, होइन। भोलि पनि म जितेर गएँ भने म मातहतका के कसो पर्छन् त्यहाँ, चाहे आफ्नै पार्टीका मान्छे हुन् चाहे जोसुकै हुन्, म बाँकी राख्दिनँ। त्यसो भएको हुनाले अहिले हामी फारोतिनो ढङ्गले चुनावी खर्च गर्ने गएका छौँ। धेरै चाहिँ के भनेदेखि अरू अरूले खै के के गर्दैछन् तपाईँहरूलाई थाहा होला, तर मैले चाहिँ भोज भतेर पनि गरेको छुइनँ, कसैलाई एक बोतल र बियर पनि खुवाएको छुइनँ। एक कप चियासम्म कतै त्यो दिउँसो गल्ली हो घाँटी सुक्यो भन्दाखेरि यसो मौका पर्दा चियासम्म खान्छन्, होइन भने गाउँतिर हुन्छ, त्यहाँ न चिया पसल हुन्छ न खाजा खाने ठाउँ हुन्छ, त्यो पनि हुँदैन। यसरी फारोतिनो ढङ्गले चुनावमा हामी गइरहेका छौँ।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब तपाईँले जित्ने आधारहरू चाहिँ के छन्? तपाईँले जित्छु भन्नुहुन्छ नि त, होइन?
मेरो जित्न एकदम म जित्छु। जित्ने आधार एउटा त मेरो पहिला जनप्रतिनिधि भएर देखाएको काम, मैले गरेको नगरवासीहरूको सेवा गरेको गुण बिर्सिने छैनन्, होइन। मेरो जीवनको इतिहास पन्ना छर्लङ्गै छ, म कस्तो खाले मान्छे हुँ भन्ने कुरो पनि त्यो एउटा आधार छ। दोस्रो, हाम्रो एमालेको त्यसै पनि यो क्षेत्रमा दह्रो सङ्गठन थियो, प्लस अहिले त संयुक्त वाम गठबन्धन भएको छ, त्यो भोट पनि प्लस भयो र धेरै अन्य पार्टीहरूबाट एमाले अथवा माओवादीमा प्रवेश गराएको छौँ, होइन। अरू पार्टीहरूबाट पनि यसरी प्रवेश गर्नुभएको छ। त्यसो भएको हुनाले र हाम्रो जुन योजना कार्यक्रम छ त्यो जनता समक्ष पुर्याएका छौँ र विश्वास पनि गरेका छन् कि सर्वध्वज साँवाले जितेर गयो भने गर्छ, यो बोल्छ कम काम धेरै गर्छ भन्ने छाप छोडेको छु। त्यो कारणबाट मेरो विजय सुनिश्चित छ।
तपाईँलाई एउटा सानो आरोप पनि लाग्ने गर्छ, विपक्षीहरूले खास गरेर लगाउने गर्छन्, अहिलेका चुनावी भाषणहरूमा पनि लाग्छ, तपाईँ चाहिँ अलिक जातीय रूपमा आफ्नो जातिलाई पक्षपोषण गर्नुहुन्छ भनेर आरोप लगाउने गर्छन् नि।
यो पहिलो नम्बर त 100% गलत हो, किनभने सर्वध्वज साँवाले नगरपालिका चलाउँदाखेरि त्यहाँ भ्रष्टाचारको भ पनि उच्चारण भएन, जातीयताको ज पनि उच्चारण भएन, पक्षपातको प पनि उच्चारण भएन। अब मैले कुन बेला चाहिँ त्यस्तो पक्ष पोषण गरेँ? यदि त्यस्तो जातिवादी राजनीति गर्ने भए म कम्युनिस्ट पार्टीमा लाग्ने थिइनँ। म वर्गीय राजनीतिबाट हुर्केर आएको मान्छे हुँ। जातपातमा विश्वास नगर्ने, कुनै धर्मलाई पक्षपात नगर्ने, धर्मनिरपेक्षको पक्षधर, धर्मनिरपेक्ष भनेको सबै धर्म समान छ भन्ने पक्षधर हुँ। र अब यदि जातीय राजनीति गर्ने भए जुन बेला यहाँ अशोक राई आफ्नो पार्टी खोले, जातीय राजनीतिको लगायत अन्य विभिन्न यो देशमा जातीय पार्टीहरू पनि खोले, त्यस बेला म दौडेर पुग्ने थिएँ। तर म एमालेको एउटा खम्बा भएर वर्गीय मार्क्सवाद लेनिनवाद यो दिमागमा भरेको मान्छे भएको हुनाले त्यस्तो म जातिपातीमा विश्वास नगर्ने भएको हुनाले यो अनावश्यक यो अल्पसङ्ख्यकलाई आरोप लगाइने र दमन गर्ने एङ्गलबाट यो आएको छ। एक अर्को विपक्षले अरू केही आरोप लाउनु नपाउँदा एउटा लिम्बूको कोखमा जन्मिएको हुनाले यसले जातिपातीको कुरो गर्यो भनेर आरोप लगाएर मेरो चरित्र हत्या गर्ने काम मात्रै गरेको हो। होइन भने मेरो छर्लङ्गै इतिहास छ। सर्वध्वज साँवाले कहाँ जातीय राजनीति गर्यो, कहाँ जातीयको पक्षपात गर्यो, पक्ष पोषण गर्यो, त्यो एउटा मात्रै प्रमाण ल्याएदेखि म फेस गर्न तयार छु।
सुनसरी 2 का बासिन्दाहरूलाई तपाईँको के अपिल छ कि?
मेरो 10 वर्षको जनप्रतिनिधिको अनुभवलाई तपाईँहरूले उपयोग गर्नुहोस्। मेरो थप हिजो अधुरो सपनाहरूलाई पुरा गर्नु दिनुहोस्। म तपाईँहरूको मैले अघि बताएका मेरो योजना लक्ष्यहरू पुरा गर्नेछु र यो जुन मेरो क्षेत्रमा जम्मा 12वटा वार्ड छन्, त्यो क्षेत्रलाई अत्यन्त विकसित समृद्ध सहरको रूपमा विकास गर्नेछु। त्यसो भएको हुनाले तपाईँहरूले मेरो योग्यता क्षमता र लाई मूल्याङ्कन गरेर आफ्नो क्षेत्र निर्माण गर्नका निम्ति, आफ्नो क्षेत्रको विकास निर्माण गर्नका निम्ति यहाँहरूको अमूल्य मत दिएर मलाई विजय गराउनुहोस्। म तपाईँहरूको सेवा गर्नेछु, तपाईँहरूको शिर निहुरिन दिने छुइनँ। 5 वर्ष पछाडि म पनि ठाडो मुन्टो लाएर आउनेछु, फरक फिरेर आउनेछु। तपाईँहरूसँगै सामाजिक काम गर्नेछु, राजनीतिक काम गर्नेछु, धार्मिक काम गर्नेछु। त्यसो भएको हुनाले तपाईँहरूको अमूल्य मत मलाई दिनुहोस्, मलाई विजय गराउनुहोस् भन्ने सनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले न्युज टकमा आज सुनसरी 2 क्षेत्र नम्बर 2 को प्रदेशसभा कका वाम गठबन्धनका उम्मेद्वार सर्वध्वज साँवासँग चुनावी गतिविधिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। म रेवती निरौलालाई बिदा दिनुहोस्। नमस्ते।
www.newslaya.com.